नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम प्रेरक प्रसङ्गमा र आजको प्रेरक प्रसङ्गको शीर्षक रहेको छ सफलताको रहस्य। म प्रस्तोता रामनिवास यादव। एकपटक एक युवक महान दार्शनिक सुकरात कहाँ गए। केही बेरको प्रतीक्षा पश्चात उनले सुकरातसित भेट गरे। सुकरातले उनलाई आउनुको कारण सोधे। युवकले भने, म हजुरबाट सफलताको रहस्य थाहा पाउन चाहन्छु, हजुरले मेरो मनको जिज्ञासा मेटाइदिनु पर्यो। सुकरातले एकैछिन सोचेर जवाब दिए, तिम्रो यस प्रश्नको जवाब म भोलि बिहान दिनेछु। मलाई सूर्योदय पश्चात नदी किनारमा आएर भेट। दोस्रो दिन निर्धारित समयमै ती युवक नदी किनारमा पुगे। सुकरात किनारको एउटा रुखमुनि विश्राम गरिरहेका थिए। सुकरात युवकलाई डोर्याउँदै बिस्तारै अघि बढे। उनीहरू नदीको बीच भागतिर अघि बढिरहेका थिए। बिस्तारै उनीहरू पानीमा डुब्दै गए। पानी घाँटीसम्म आइपुग्यो। यही बेला अकस्मात सुकरातले युवकको टाउको समातेर पानीमा डुबाइदिए। पानीभित्र सास फेर्न नसक्दा ती युवक बाहिर निस्कन हरसम्भव कोसिस गरिरहे, तर सुकरातले बलियोसँग समातेको हुनाले उनको सङ्घर्ष सफल हुन सकेन। सुकरातले उनलाई पानीमा डुबाइ नै रहे। सास रोक्दा रोक्दा युवक पानीभित्र निलो देख्न थालेपछि बल्ल सुकरातले उनलाई पानीबाट बाहिर निकाले। बाहिर निस्कन साथ ती युवक हँस्या हँस्या गर्दै छिटो छिटो सास फेर्न थाले। युवकको हालत देखेर मन्द मुस्कुराउँदै सुकरातले प्रश्न गरे, पानीभित्र डुबेको समयमा तिमी सबैभन्दा बढ्ता के चाहन्थ्यौ? युवकले उत्तर दिए, म सबैभन्दा बढ्ता त सास फेर्न पाइयोस् र पानी ननिलियोस् भनी चाहन्थे। सुकरातले गम्भीर हुँदै भने, हो, यही हो सफलताको रहस्य। जब तिमी सफलता पाउन पनि त्यति नै गम्भीरतापूर्वक सङ्घर्ष गर्छौ, तिमीलाई सफलता अवश्य नै प्राप्त हुनेछ। यसका अतिरिक्त सफलताको अर्को कुनै रहस्य छैन।